दर्शकवृन्द, म कस्तो ठाउँमा छु आज हेर्नुहोस् त। यो अहिले पछिल्लो समयमा राष्ट्रिय चर्चा छ यसको। यो ड्रागन फ्रुट भनेको अहिले राष्ट्रिय चर्चित एउटा बिरुवा हो। यसको किन भन्दाखेरि यसको जति माहौल अहिले बजारमा यसको खोजी छ, बजारमा यसको बिरुवा खोजी, यो लगाउने प्रविधिको खोजी, लगाउने तरिकाहरू यसले गर्दाखेरि एकदमै चर्चामा छ। यहाँ म आज अत्यन्तै ठुलो बगानमा झन्डै झन्डै 3000 जति बिरुवा रोपिएको एउटा बगानमा आएको छु। हाम्रो गुल्मी जिल्लाको सर हुनुहुन्छ, म उहाँलाई अहिले भेटाउँछु, चिनजान पनि गराउँछु, कुरा गराउँछु है। यो सैना मैना नगरपालिका पर्छ सर है, यो
हजुर, सय नम्बर नगरपालिका वैकुण्ठपुर।
वैकुण्ठपुर भन्ने ठाउँबाट। हाम्रो
भाटाचौर भवन भनेर चिनिन्छ।
बिचमा कुरिलो पनि लाउनु भएको रहेछ सर है।
हजुर, कुरिलो पनि छ।
अनि यिनी चाहिँ यसैका बिरुवा हुन्
होइन, कुरिलोको बिरुवा होइन, यो ड्रागन फ्रुटको बिरुवा हो।
नै? यो चाहिँ ड्रागनको बिरुवाहरू।
हजुर हजुर,
आहा,
यो उसको लागि अलिक गर्मी धेरै भएको कारणले गर्दा।
बिचमा कुरिलो लगाउनु भएको छ। मैले सरसित चिनजान गराउँछु है। नमस्कार, नमस्कार हजुर है। हजुरको शुभ नाम?
मेरो नाम विष्णु प्रसाद पौडेल।
घर चाहिँ गुल्मी भन्नुभएको थियो।
हाम्रो घर चाहिँ गुल्मी छत्रकोट 2 पलिकोट।
तपाईँ जस्तो पहिला विदेश थिए भन्नुभयो, विदेशबाट आइसकेपछि झन्डै 3000 बिरुवा रोप्नुभयो सर यहाँ है।
हजुर
अब यो एक दुईचोटि फलेर निकाली पनि सक्नुभयो होला सायद, बिरुवाको हेर्दाखेरि एक दुईचोटि फलेको देखिन्छ।
हजुर, हजुर,
यो के छ, कस्तो सन्तुष्टि हुनुहुन्छ अहिले तपाईँ?
राम्रै छ भनौँ अब, किनभने अलिकति गर्मीले गर्दाखेरि अलि भयो बिरुवाहरूलाई,
हजुर हजुर।
ठिकै छ।
जस म यस्तोमा आएर फसेँ, म यसरी डुबेँ भन्ने छैन नि। कोही कोही ठाउँमा त कुनै बिजनेसबाट होइन, बरु यो गर्नभन्दा बरु उतै छँदाखेरि मैले दुई चार पैसा कमाएको थिएँ, पैसा बच्थ्यो, यति तनाव थिएन, टेन्सन थिएन, यहाँ आएर के गरौँ कसो गरौँ, फेरि विदेश जाउँ कि भन्ने भएछ भन्ने खालको गुनासो पनि सुनिन्छ। तर तपाईँलाई त्यस्तो भएको छैन।
होइन होइन, छैन, त्यस्तो छैन अहिले हाललाई।
बडो राम्रो आइडिया लाउनु भएको रहेछ।
हजुर,
हेर्नुहोस् त, यहाँ हाम्रो बिरुवा पनि पाइन्छ है। दर्शकहरूलाई मैले के जानकारी गराउँछु भने बिरुवा पनि पाइन्छ। मैले यो भिडियोको तलपट्टि हाम्रो विष्णु सरको, विष्णु हुनु कि के अरे सर, सरी विष्णु सरको नम्बर पनि छोडिदिन्छु।
हजुर, विष्णु
यहाँ कुरिलो पनि लगाउनु भएको छ उहाँले,
कुरिलो पनि बिरुवा छ, यो ड्रागन
कुरिलोको बिरुवा पनि पाइन्छ, यो ड्रागन फ्रुटको बिरुवा पनि पाइन्छ। यस्तो मजाले लगाउनु भएको छ हेर्नुहोस् त, झन्डै 3000 बिरुवा छ। 2700-2800 कति छ सर भन्नुभएको सर है।
2770।
2770 बिरुवा हेर्नुहोस् त, 2800 जति बिरुवा रोप्नु भएको छ। दुबई कति वर्ष बस्नुभयो सर हजुर?
म दुबई 23 वर्ष बसेँ।
बाफ्रे,
यताउता गर्दाखेरि टोटल मेरो बसाइ विदेशमा भनेको 30 वर्ष।
यस्तो भयो कि सर, यो मैले अस्ति एकजना, हुन त तपाईँलाई अब धेरै अनुभव छ, मैले यहाँ सिकाए जस्तो होला, त्यो नेगेटिभ नलिनु होला होइन।
हजुर हजुर
मैले अस्ति एकजना बुवालाई भेटेँ, उहाँले अति राम्रो बोट हेर्ने हो भने यहाँभन्दा उहाँको बोट राम्रो छ।
हजुर।
उहाँले के भन्नुहुन्छ, जब यसको यस्तो खालको यो फेदमा आइदिन्छ, यसलाई तुरुन्तै यसलाई निकालिदिने, यसले गर्दाखेरि माथिको फललाई उ गर्न दिन्न भन्नुभयो।
ए, यो काट्छ होइन होइन, त्यो निकाल्छ हामीले। यो के छ भने यो 15 दिनमा एकपल्ट काट्छौँ होइन, यो 4-5 दिन नै यो उसले कटरले काट्छ, कटरले काट्छ,
हजुर हजुर, यसरी फाल्दिनँ, कटरले काट्ने हो यो होइन, त्यो फालिदिन पर्छ भन्नुभएको थियो।
कटरले काटेर त्यो गर्ने। अहिले फङ्गिसाइड अस्ति दबाई हालेको, यसलाई परीक्षणको क्रममा छ।
हो, यस्तो खालको यी के योहरू चाहिँ यो फालिदिइहाल्नुपर्छ अरे।
यो काटिङ गर्छ यो होइन। यसमा त नर्मली हामीले सब्जी बनाएर खान्छौँ, राम्रो सब्जी हुन्छ यसको पनि।
यसको कसरी जस्तै सागहरू खाए जस्तै खाने?
यसको माथितिर काँडा यसरी गर्ने, यो त राम्रो हुन्छ यसको।
नयाँ कुरा हेर्नु त, काँडा फाल्ने अनि भुटेर खाने।
जस्तै यो छ नि, यो काँडा फाल्ने, भुटेर खाने, यो ठ्याक्कै भिन्डी खाए जस्तो हुन्छ नर्मली गर्दाखेरि।
यो यसको 4-5 वटा लिएर आज अहिले टेस्ट गर्नु पर्ला।
हजुर, यसको वाइन पनि एकदम राम्रो भन्छ,
वाइन
वाइन यसको।
तपाईँले काँचै पनि खानुभयो यो भनेपछि यो
यो सिँढी फल यसको त उसको ग्यास्ट्रिक उसको हुन्छ नि, कन्स्टिपेसन्सको लागि त एकदम राम्रो हो।
दबाई पनि हुन्छ है। ओहो, यसका धेरै रहेछन् कि फाइदाहरू है।
यो पोहोर उसमा लगाएको बिरुवा हो,
हजुर, यतापट्टिको अलिकति राम्रो देख्यो नि सर उताको भन्दा बिरुवाहरू होइन,
पोहोर लगाएको। हजुर, होइन, यो के छ भनेदेखि यो नयाँ बिरुवा हो,
नयाँ बिरुवा यो। हजुर हजुर, ल हेर्नुहोस् त, यो अगाडि जुन यो बिरुवा देखेँ तपाईँको कागती होला सायद, कतै अम्बा कतै के के बिरुवा छ, यो पनि तपाईँको यो सर यो अगाडिको।
हजुर हाम्रै हो।
विदेशमा 23 वर्ष बिताएँ भन्नुभयो, दुबईमा मात्र 23 वर्ष बस्नुभयो
दुबईमा 23 वर्ष टोटल मेरो 18वटा कन्ट्री हो घुमाएँ।
मेरो बा।
युरोपियन ग्रिन कार्डमा अलिकति धेरै गरियो,
हजुर,
बाँकी
हजुर,
त्यसपछि अरू त लगभग 5 वर्ष पुगमा
तपाईँको यहाँ
यसमा 60,000 जति हामीले उ लगाएको छौँ कुरिलोको बिरुवा।
60,000 जति यो सबै गरेर यो भित्र,
होइन, यहाँ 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 अहिले बिरुवाको लागि
ए यो ठाउँमा
यो त्यतिमा मात्र 60।
यो अहिले देखियो छैन नि सर, यो भन्नाले पछि देखिन्छ उम्रेपछि, समय भएको छैन।
अहिले पछि देखिन्छ, पछि अलिअलि उयो छ हजुरको 10-12 दिनपछि उ गर्ने हो भने त्यो देखिन्छ।
बाफ्रे बाफ, 60,000 भनेको त थोरै त होइन नि। यसको के कस्तै हाँगा हुन्छ कि दाना हुन्छ कि के हुन्छ सर यसको?
अहिले यसको दाना हुन्छ, दाना रोप्ने, दाना पनि अहिले देखाउँछु म तपाईँलाई।
ए दाना रोप्ने हो। तलपट्टि के फलेको रहेछ त्यतापट्टि मजाले,
यतातिर सिडलेस कागती हो।
त्यो एकचोटि सर पुगेर आउँछु सर म त्यहाँ है। यहाँबाट हिँड्न त मिल्यो होइन?
मिल्यो
आहा, तपाईँको यो बडा हेर्नु त, अहिले फेरि मौसम पनि त्यस्तै पऱ्यो कि तपाईँको। हुन त पानी लगाइरहनु भयो रहेछ, अब यहाँ हिँड्दाखेरि चिप्लो देखिन्छ। हेर्नु त, यति सानो अम्बा यस्तो मजाले फुलेको फलेको ल हेर्नु त है।
त हजुरको
यो त राम्रै खालको अम्बा होला सर है।
3.5 किलोसम्म हुन्छ यसको
3.5 किलोसम्म दाना।
दाना।
बाफ्रे बाफ्रे बाफ्रे, ल हेर्नु त,